यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खड्का। दिल्ली सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले कालो चस्मा लाउनै पर्ने स्वास्थ्य परीक्षणको रिपोर्ट आएछ र प्रतिनिधि सभा सदस्यको बैठकमा पनि कालो चस्मा लाएर नै जानुहुने भएछ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? यो के हो, उहाँको के समस्या, केही जानकारी छ हजुरलाई?
होइन, कालो चस्मा त यस्तो हो, त्यो लाउनै पर्छ भन्ने चिठी पनि आयो अरे भन्ने कुरो सुने। यो त तपाईँहरूलाई मैले सुरुदेखि नै भनिदिए हो होइन। यो मैले एकपल्ट चाहिँ त्यो आँखाको डक्टरलाई भन्दा पनि, जस्तो आँखाको डक्टर भगवान् मान्ने चाहिँ एकजना सन्दुक रोहित भन्ने चाहिँ नि त्यो जासुस, तपाईँको चाहिँ नि उत्तर कोरिया र चिनको सिमानामा त्यो एरेस्ट भएको मान्छे हो कि, अब गुरु नै अब आँखा डाक्टर, त्यहाँ त्यो किसिमका चाहिँ हरकत गर्ने टोलीहरू हुन् यिनीहरू होइन।
हजुर हजुर। ए अँ।
त्यसो भए हुनाले आँखाको डक्टरलाई स्वास्थ्य परीक्षण गराएर कालो चस्मा लगाउनै पर्छ, लगाएर मात्रै सदन आउँछु भन्नुको साटो नेपाल राज्यले कमसेकम चाहिँ नि तपाईँले बालेन्द्र शाह भन्नुभयो होइन, मैले चाहिँ ठगेन्द्र शाह भन्ने गरेको छु यो मान्छेलाई।
होइन, जे भए पनि पदी हिसाबले हामीले होइन
होइन, पद होइन, पद गरिमामय पद हो, पद सम्मानित हो होइन।
अनि कुनै पनि कुरामा ठिक छ, म सुन्छु, म त सुन्छु, होइन कुनै पनि सुन्छु, तर कुनै कुरामा विमति राख्न सकिन्छ, तर यति हेपेर नबोलौँ।
तपाईँले मलाई प्रश्न गरेपछि तपाईँले होइन यो यसरी बरु सुरुमै संवाद बन्द गरौँ, होइन नगरौँ, होइन इन्द्रजी भयो क्यामेरा बन्द गरौँ, क्यामेरै बन्द गरौँ होइन। ए ल अब मैले होइन हेप्ने सेप्ने होइन, मैले तपाईँले प्रश्न गरेपछि फेरि बोल्नु पनि म उठेर हिँड्छु है, यो कुरो चाहिँ विचार गर्नुहोस् तपाईँले।
होइन, सवाल जवाब त हुनु पऱ्यो नि त।
होइन सवाल जवाब हुन्छ, तपाईँ ओभरटेक नगर्नुहोस् है, मलाई प्रश्न गरेपछि ओभरटेक नगर्नुहोस्। मैले किन ठगेन्द्र भनिरहेको छु भने नि, उनले औषधि उपचार गर्नुपर्ने भनेको मानसिक स्वास्थ्य परीक्षणमा नार्कोनान भन्छन् नि, उनले चाहिँ नि कुन किसिमको लागु पदार्थ सेवन गर्छन् कि गर्दैन यो जनताले थाहा पाउनुपर्छ। उनले त्यहाँ जनतालाई ठगिरहेको छन् अहिलेसम्म, त्यसो भए हुनाले मैले ठगेन्द्र भनिरहेको छु। उनले चाहिँ नि तपाईँको चाहिँ प्रयोग गर्ने चाहिँ औषधि हिजो अस्तिसम्म आइस भन्ने सुनेको थिएँ, अहिले चाहिँ तपाईँको ट्रामाडोल कि ट्रामाडोल भन्ने के चाहिँ अहिले अर्को खालको चाहिँ प्रयोग गर्न थाले अरे भन्ने सुन्दैछु। अरे मान्छेले चाहिँ विरोधीहरूले विरोधका लागि अनेक थोक आरोप लाउँछन्। त्यसो भए हुनाले मैले चाहिँ के भन्छु भने निष्पक्ष बोलिदिनु पऱ्यो नि त मैले त हो।
त्यही त, हामीसँग त प्रमाण छ भने मात्रै बोल्ने हो।
त्यसो भए हुनाले प्रमाण चाहिँ सरकारले जनतालाई दिनु पर्यो। ल हामीले चाहिँ नि तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गऱ्यौँ, ल है यो सर्टिफिकेट आयो, त्यो त जनतालाई चाहिँ त्यो दिनुपर्छ नि त, त्यो त जनतासँग चाहिँ तपाईँको भाग्ने होइन नि त सरकार भने त।
यस्तो यस्तो आरोप आयो, के हो त भनेर देखाउनु पर्यो। ए क्लियरिफाई हुनु पर्यो।
त्यसो भए हुनाले तपाईँको चाहिँ नि मानसिक चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि परीक्षण र स्वास्थ्य परीक्षण गर्दाखेरि विभिन्न हुन्छ नि त, स्वास्थ्यको पनि उनको मानसिक परीक्षण र चाहिँ त्यो लागु औषध सम्बन्धीको चाहिँ के हो त्यो जनताले चाहिँ तपाईँको जान्न पाउनुपर्ने अधिकार हो। त्यसो भए हुनाले जनतासँग सरकार भाग्न मिल्दैन। र तपाईँको चाहिँ नि कालो चस्मा, कालो चस्मा, कालो, उनको पोसाकै कालो छ कि। र सौरभजीले त अब लुसिफर भनेर नामै अब होइन राखिदिनु भयो।
लगाए, आरोप लगाए।
त्यसो भए हुनाले अब यो उनी के भन्छन् भने के को तालमा हो त्यो थाहा छैन, सुरमा हो कि बेसुरमा त्यो पनि थाहा छैन। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्। नेपाल भन्ने कुनै व्यक्ति हो कि नेपाल भन्नाले माधव नेपाललाई हाँसेको हेर्न चाहन्छु भन्न खोज्या हो कि को नेपाललाई हेर्न खोज्या? नेपाल भन्ने त एउटा मुलुक हो हाम्रो।
देश नि, हाम्रो देश हो।
अनि देश हाँस्छ दुनियाँमा कहीँ देख्नु भएको छ तपाईँले? हाँस्ने भनेको त त्यो देशका जनता हुन्। त्यो देशका जनतालाई चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ तपाईँको चाहिँ सुविधा हुनु पर्यो, शिक्षाको सुविधा हुनु पर्यो, सडक सञ्जालको सुविधा चाहिँ राज्यले प्रत्याभूति गरिदिनु पर्यो, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो, आर्थिक चाहिँ तपाईँको स्तर चाहिँ उकासिनु पर्यो जनताको, होइन?
होइन, उहाँले बिम्बात्मक प्रयोग गर्नुभएको हो।
त्यसो भए त्यो होइन नि, होइन फेरि बोलिहाल्नु भयो, फेरि इन्द्रजी यसरी हुँदैन है, यसरी हुँदैन है, त यो भएन है तरिका।
म नेपाली हाँसेको हेर्न चाहन्छु भन्ने कुरा चाहिँ नेपाली जनता हाँसेको भन्नु खोज्नु भएको बिम्ब।
मान्छे त तपाईँको चाहिँ नि जनता, कुनै पनि राष्ट्रको जनता हरेक कुराले चाहिँ नि तपाईँको चाहिँ के हो भने सुविधा सम्पन्न भयो भने खुसी भएर हाँस्ने हो नि त, होइन र? आफूलाई चाहिँ मन परेको चाहिँ होइन, आफूले चाहिँ परिश्रम गरेर चाहिँ आय आर्जन गर्ने चाहिँ बाटोको चाहिँ तपाईँको चाहिँ ढोका खोलिदिनु पऱ्यो सरकारले। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ रोजगारी गर्ने, रोजगारीबाट प्राप्त चाहिँ तपाईँको चाहिँ आम्दानी जे छ त्यो आफू आफ्नो परिवारलाई चाहिँ तपाईँको चाहिँ सुखमय जीवन होइन यापन गराउन सक्ने अभिभावक भए पो परिवार हाँस्छन्। आफै चाहिँ ताल्न बेतालमा चाहिँ कुदिया छ डाङ्गा र डुङ्ग, अनि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दाखेरि जनता वा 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 गरेर के का पछाडि लाग्यो भने यो मैले बुझ्न सकेको छैन। त्यसो भए हुनाले सरकार र सरकारको नेतृत्व गर्ने नेपाल मात्रै होइन है, मैले हरेक राष्ट्रका चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुखहरूले यस्ता चाहिँ हावादारी कुराहरू बोलेर हिँड्न चाहिँ शोभनीय हुँदैन भन्ने मेरो चाहिँ तपाईँको तर्क हो। त्यसो भए हुनाले उनलाई आँखाको परीक्षणमा कुनै चाहिँ त्यो तानेपछि त्यो झुम्म देखिहाल्छन् कि, अनि त्यो चस्मा लगाएपछि छोपिन्छ। पहिले पहिले एकपल्ट अहिले पनि यता कता चाहिँ त्यो फाटाफुट्टा त्यो महामारी चल्छ, आँखा पाक्ने रोग हुन्छ नि, हामी पनि चाहिँ तपाईँको चाहिँ चस्मा लाएरै हिँड्थ्यौँ कि कालो चस्मा। अनि त्यहाँ स्कुलमा पढ्दाखेरि होइन, ए कालो चस्मा किन लाइस् भनेर चाहिँ पड्काउने नि त शिक्षकले त, सर मेरो त आँखा यस्तो छ, ए त्यसो भने त लगा लगा लगा। अब के हो त्यो समस्या? जनताबाट होइन, तपाईँको जनमत प्राप्त गरिसकेको व्यक्तिले जनतालाई चाहिँ वास्तविक चाहिँ तपाईँको चाहिँ स्वास्थ्य परीक्षण चाहिँ सार्वजनिक गर्नुपर्छ।
ठिक छ, त्यो सार्वजनिक होला, तर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बनिसके पछाडि देशमा धेरै कुरा परिवर्तन आयो, विकासले चाहिँ अब गति लियो, विकासका सुरुवात हुँदैछन्, बन्द भएका फ्याक्ट्रीहरू सञ्चालन आउने तमतयारमा छन्, छिटो छिटो काम हुन्छ भनिराखेका छन् त। यो के सब भ्रम फैलाइराखेका छन् त? त्यसो भए
नेपाली जनतालाई भ्रम फैलाउनै पर्दैन नि। तपाईँको चाहिँ जन्म नै तपाईँको भ्रममा भएको छ नेपाली जनताको, त्यो पो बुझ्दैछु मैले त अहिले।
कसरी फेरि
जस्तो बन्द भएका उद्योगहरू सञ्चालन गर्नु भनेको त्यो नराम्रो होइन, त्यो स्वागतयोग्य काम हो।
हो?
म चाहिँ फेरि त्यो विरोधका लागि विरोध, विरोधका लागि विरोध, जति बेला पनि विरोध भन्दिनँ। बन्द भएका जति पनि चाहिँ उद्योग धन्दा कल कारखाना यो रोजगारी प्राप्त हुने चाहिँ जुन जुन क्षेत्र थिए हिजो चाहिँ राजा महेन्द्र र वीरेन्द्रकै समयमा चाहिँ इस्टाब्लिस भएकाहरू, तिनीहरू चाहिँ तपाईँको तथाकथित बहुदलीय प्रजातान्त्रिक व्यवस्थाका आवरणमा सबै सिद्ध्याइदिए।
हो हो।
त्यो यो त हो नि त। अब त्यो सिद्धिएकाबाट फेरि पनि त तपाईँको टुसा पलाउँछु भनेर चाहिँ तपाईँको चाहिँ नि ठगेन्द्रले अर्को चाहिँ नि तपाईँको सुरुवात गरे भने र उद्योग चलो भने किन विरोध गर्ने? हामीले त समर्थन गरिदिनुपर्छ।
हो हो।
तर दुर्भाग्य नेपाली जनता यहीँ ठगिएका छौँ फेरि।
कस्तो दुर्भाग्य?
जस्तो उद्योग सञ्चालन गर्नु होइन, पुनर्सञ्चालन हुनु मैले विरोध गरिनँ नि, स्वागतयोग्य कुरो हो, स्वागतयोग्य काम हो। आम नेपाली जनताले साथ र समर्थन दिनुपर्छ उद्योग सञ्चालनको निमित्त। तर त्यसका निमित्त जुन उद्योगमा त्यो समयको चाहिँ जुन प्रविधि थियो नि त तान बुन्ने, त्यो समयको है मैले भन्दैछु। अब अहिलेको प्रविधि अनुसार होइन त्यहाँ लाग्ने चाहिँ जुन तपाईँको चाहिँ श्रम हुन्छ, जुन चाहिँ तपाईँको लागत हुन्छ नि त, विद्युतको हुन्छ, ऊर्जाको जुन हुन्छ र समय जुन हुन्छ, जस्तो मानिलिउँ हिजोका दिनमा चाहिँ तपाईँको चाहिँ कोइलाबाट चल्ने इन्जिनहरू थिए नि त होइन। पछि चाहिँ जर्मनले चाहिँ के गर्यो भन्नुहुन्छ भन्दाखेरि यो इन्धनबाट चल्ने चाहिँ नि आविष्कार गर्यो उसले है। ओहो यसले त हामीलाई टप्ने भयो भनेर संसार लागेर चाहिँ तपाईँको हिटलरको चाहिँ होइन त्यो नाजी शासन पनि समाप्त पारिदिएको इतिहास त हामीसँग छर्लङ्ग छ नि त। भनेपछि अहिले प्रविधि तपाईँको चाहिँ उन्नत आएको छ। जस्तो एक घन्टामा चाहिँ जति अहिले चाहिँ हेटौँडा कपडाकै तपाईँले कुरो गर्न खोज्नु भयो होला होइन,
हेटौँडा कपडा, वीरगञ्ज चिनी कारखाना, गोर्खाली टार थुप्रै छ।
होइन अरूतिर नजानु न, पहिले ओभरटेक नगर्नु न, म आउँछु। जस्तो हेटौँडा कपडा उद्योगमा त्यो समयका त्यो प्रविधिको चाहिँ उन्नत प्रविधिकै तान हुनै फेरि मैले चाहिँ त्यो यी चाहिँ नराम्रा भन्न खोजेँ होइन। अब अहिलेको चाहिँ प्रविधि त्यो बेलाको एक घन्टामा चाहिँ मानौँ 100 मिटर चाहिँ तपाईँको चाहिँ कपडा त्यो बेलाको हेटौँडा कपडा उद्योगमा रहेका चाहिँ त्यो जुन थान हुन्छन् नि त्यसले चाहिँ उत्पादन गर्थ्यो भने अहिलेको प्रविधिले चाहिँ तपाईँको एक घन्टामा 10,000 मिटर कपडा चाहिँ उत्पादन गर्ने मेसिनहरू संसारमा आइसकेका छन्। र अहिले मैले चाहिँ उद्योग चलाउँछु चलाएँ भन्नुको तात्पर्य चाहिँ के हो भने जस्तो अहिले धान मिल विभिन्न चाहिँ आछन् नि त, तपाईँको बारीबाट चाहिँ काट्दा काट्दा पहिले पहिले बिसुन सुकाइन्थ्यो भनिन्छ नि, धान झारो बिसुन सुकायो घाममा मजाले होइन उल्टाइ पल्टाइ गऱ्यो अनि मिलमा लगेर होइन कुटानी पिसानी हुन्थ्यो नि। अहिले के छ भने बारीबाटै चाहिँ त्यो धान झार्दा झार्दै थ्रेसरबाट, अहिले त प्रविधि छ नि त, थ्रेसरबाटै चाहिँ लिएको धान चाहिँ लगेर मिलमा राख्यो भने त्यो मिलले नै अटोमेटिक चाहिँ त्यसलाई सुकाउने, कति तापक्रम दिने, के के गर्ने, कसो कसो गर्ने, त्यो सबै आइसकेको अवस्था छ। र अब चाहिँ मैले चाहिँ नि पहिले चाहिँ नि भएका चाहिँ त्यो ढिकी जाँतोमा पनि पिसिन्थ्यो नि त, कुटानी पिसानी हुन्थ्यो नि, हो त्यो ढिकी जाँतो चलाउँछु भनेर जनतालाई फेरि अर्को चाहिँ नि ठगेन्द्रको काम गरिरहेका छन्। मैले त्यो भनिरहेको हो कि
होइन, फेरि गर्नुपर्ने चाहिँ के त? हिजोको दिनमा जस्तै नि हिजोको कल कारखाना सबै बेची खाए, कुनै पनि सरकार आउँदाखेरि चलाउने पहल गरेन, तादारुकता देखाएन भनेर हामी नै कुरा काट्ने, फेरि आज त्यो यो बालेन्द्रको सरकारले चलाउने पहल कदमी गर्दाखेरि तादारुकता देखाउँदाखेरि फेरि यो त भएन भन्ने गर्नुपर्ने चाहिँ के त खासमा?
है गर्नुपर्ने केही होइन, उनीहरूले जे भनेका थिए त्यही गर्नु पऱ्यो।
के भनेको थिएन?
थाहा छैन, बिर्सिनुभयो।
बिर्से।
जस्तो फलानु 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 चाहिँ काण्डमा यति पैसा खाए, यति अर्ब खाए, यो खाए, त्यो खाए, दायाँ खाए, बायाँ खाए भने हो नि त। जे जे आरोप लगाएका थिए चाहिँ पुराना दलहरूलाई, पुराना दल पनि मैले गतिलाति भनेको छैन है। र उनीहरूले चाहिँ जुन जुन आयोजनामा योजनामा होइन करप्सन गरेका थिए त्यो हामी चाहिँ सबै अदाय गर्छौँ र जेलको चिसो छिडीमा जाग्छौँ भनेका थिए।
त्यो हेटौडा कपडा चाहिँ तपाईँको चाहिँ बन्द जुन गराइयो नि त, हो जिउँदैछन् कतिपय, एक दुईजना गिरिजाहरू पो मरे त, अरू त बाँकी नै होला नि।
कसले गरायो त्यसलाई?
हो तिनीहरूलाई कराप झ्याप पार्ने, निजको चाहिँ जायज जेथाबाट चाहिँ के कति असुल उपर गर्न सकिन्छ असुल उपर गर्ने, त्यहाँ संलग्न भएकालाई मात्र है, फेरि प्रतिशोध साधेर अरूलाई होइन।
त्यही त, संलग्न भएका प्रमाणित त हुनु पर्यो होला।
ए भयो त्यो त प्रमाण त जुटाउनु पर्यो, सरकार के का लागि भन्छ त? प्रमाण जुटाएर हामी कारवाही गर्छौँ भनेको थियो नि त हिजो, हो त्यही गरिदिए आउन पो भने त मैले, कहाँ उद्योग नचलाऊ भनेको छ त। अनि जस्तो तपाईँले भने जस्तै हेटौडा कपडाको त्यो कुरो भयो, गोरखकाली टायरको कुरा गर्दै हुनुहुन्थ्यो। गोरखकाली रबर उद्योग त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ एमालेकै संलग्नता हो, यो मैले भनिदिनुपर्छ होइन। त्यति बेलाका चाहिँ नि आयल निगमका हाकिमहरूले ए बा तेल बेच्न सकिन्छ भने टायर किन बेच्न सकिँदैन भनेर त्यो गोरखकाली टायरको चाहिँ नि अवधारणा ल्याएको हो कि। झापा मोरङ सुनसरीमा त व्यावसायिक चाहिँ तपाईँको चाहिँ रबरको खेती नै सुरु भएको थियो नि, तर हेर्नु त त्यो रबर खेती पनि बिचरा त्यो लगानी मात्रै डुब्यो, कारखानाको चाहिँ अवस्था त्यो छ, तर मेसिनहरू चाहिँ राम्रा छन्, त्यसलाई फुल फेसमा चलाउँदा कतिसम्म गर्दा रहेछन् थाहा छ?
हो हो, डुब्यो डुब्यो।
जब चाहिँ टायर उत्पादन हुन्थ्यो नि फुत्त फुत्त चाहिँ मेसिनले फाल्थ्यो नि बनाएर, अनि ठिक्क हरामीहरू चाहिँ त्यो एउटा एक किसिमको त्यो तापक्रम हुन्छ कि त्यो चलिरहँदाखेरि त्यो फुत्त चाहिँ विद्युत चाहिँ तपाईँको कटौती गरिदिने के जान जान, अनि त्यो विद्युत काटिदिए बापत चाहिँ हरामीलाई त्यो अर्को विदेशी टायर कम्पनीले पैसा दिँदो रहेछ। त्यति गरी गरी टायर कम्पनी चाहिँ ध्वस्त बनाए। अनि त्यसमा चाहिँ त्यो विद्युत कटौती गर्नेलाई कसले नियुक्ति दिए? त्यति बेलाको चाहिँ मन्त्री थिए नि त, सरकारको को थिए, जिउँदैछन् हो, तिनीहरूको चाहिँ नि चल अचल सम्पत्तिबाट अदाय गर्ने, गोरखाली टायर चलाइहाल्ने, त्यही भन्थ्यो यिनीहरूले, त्यही गरेन भनेको गरिदिए पुग्छ के, अरू चाहिँ नेपाली जनताले खासै खोजेका छैनन्।
हो।
अब नेपाली जनता चाहिँ फेरि कतिसम्मका चाहिँ हामी चाहिँ गणेश मान्छेले भेडा भन्थे नि, भेडा होइन, हामी भेडा हुन त जस्तो यही पाराले हो भने अरू हजारौँ वर्ष लाग्ने रहेछ इन्द्रजी। जस्तो हाम्रो सरकार गठन भएको कति अरे 100 दिनभित्रमा विदेशका गल्ली गल्लीमा फ्री टिकट म आफै जान्छु, गल्ली गल्लीमा स्टिकर टाँस्छु भने हो, अनि पत्याइदिने नेपाली जनता, अनि हामी भेडा हुन एकछिन एकछिन त्यो कुरो अर्कै छ, दिन त जतिसुकै होस् न पाइन्छ।
भन्ने कुरो त 100 दिन। आज त 150 दिनभन्दा बढी भइसक्यो।
ल मलाई देखाउनु त, तपाईँ त मलेसिया पनि बस्नुभयो होला होइन?
हो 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 हो
अनि मलेसियाको कुनै गल्लीमा एउटा चाहिँ विदेशी नागरिक गएर कुनै चाहिँ तपाईँको चाहिँ गल्लीमा स्टिकर टाँस्न पाइन्छ?
हो,
कुन गल्लीमा पाइन्छ? मलाई त्यो कुआलालम्पुरको चाहिँ एउटा गल्ली देखाइदिनु त, पाइन्छ?
छैन छैन, खास त्यहाँ टाँस्दैन।
मलाई चाहिँ नि अमेरिका भन्ने देशको कुनै पनि चाहिँ तपाईँको स्टेटको कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दा सहरमा, सहरको कुनै पनि एउटा गल्लीमा विदेशी नागरिक गएर चाहिँ स्टिकर टाँस्न पाइन्छ? पहिले मलाई यसो जवाफ दिनुहोस्।
त्यस्तो प्रावधान मलाई थाहा छैन।
साउदीको कुन चाहिँ नि तपाईँको चाहिँ सहरको गल्लीमा स्टिकर टाँस्न पाइन्छ? कतारकोमा कहाँ पाइन्छ? दुबईकोमा कहाँ पाइन्छ? कुवेतमा कहाँ पाइन्छ? नेपाली 30 लाख गएका छन् विदेश हो श्रम गर्न। अनि त्यसो हो भनेदेखि 30 लाख गएका छन् भने 100 जना ल्यायो अरे ठगी छानेले। यो त ठगी कुरो हो नि त, यो त के अर्थ भयो त्यो? त्यो त आफ्ना कार्यकर्ता को को छन् चाहिँ त्यो लिएर आउने कुरो भयो। अनि नेपाली जनता चाहिँ हो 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 गरेर चाहिँ भने भेडा हुन अझै हजारौँ वर्ष लाग्छ। नेपाली जनता तपाईँ हाम्रो चेतनाको स्तर भनेको स्यालसम्म चाहिँ भएका हौँ कि हामीलाई त स्याल बनाइदियो यिनीहरूले, स्याल हो यहाँ
अब एउटा कुरो नि, हुन त आफ्नो तर्कहरू हुन्छ नि। हिजोको दिनमा जे जति उद्योग कल कारखानाहरू थिए ती उद्योग कल कारखानाहरूलाई देखाएर राजा पक्षकाहरूले चाहिँ राजाका पालामा यस्ता यस्ता भएका थिए, फल्ना फल्ना उद्योग चलेको थियो होइन, तपाईँको आज यस्तो हो भन्छन्।
भएकै हो,
तर त्यो राजाको पालामा चाहिँ भयो, तर राजाले बनाएको त होइन रहेछ नि त त्यो। जस्तै अहिले हामीले के अरे गोर्खाली रबर उद्योगकै कुरा गर्दै थियौँ, त्यो चिन सरकारले बनाएको रहेछ, चिन सरकारको सहयोगले होइन। तपाईँको हेटौडा कपडा उद्योगको कुरा गरौँ हामीले, त्यो पनि चिन सरकारको सहयोगमै बनेको रहेछ।
हो त, हो नि,
विराटनगर जुटमिलको कुरा गर्छौँ हामी, त्यो त ठुलो तपाईँको हजारौँ हजारौँ रोजगार दिएको थियो होइन, त्यो भारतीय व्यवसाय र नेपाली पक्षको लगानी रहेछ त्यसमा होइन।
हो त,
वीरगञ्ज चिनी कारखाना सोभियत सङ्घ रुसको सोभियत महासङ्घको रहेछ।
हो नि, सोभियत महासङ्घ त्यो बेलाको।
अब यसरी यो सबै विशेष गरी बाहिर देशले आएर बनाइदिएको त रहेछ।
अनि अहिले पनि त बनाउँदा हुन्थ्यो नि त 46देखि अहिलेसम्म आउँदाखेरि होइन। अनि विदेशी चाहिँ नि तपाईँको चाहिँ दात्री राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट हामीलाई चाहिँ यो यो समस्या छ होइन, हामीसँग आर्थिक चाहिँ भएन, मुलुक चाहिँ वैदेशिक ऋणमा डुब्यो, तपाईँहरूले नि चाहिँ के र के के को शीर्षकमा चाहिँ हामीलाई ऋणमाथि ऋण बोकाइराख्नु भएको छ। अब तपाईँहरूको चाहिँ ऋण तिर्नका लागि अब के छ त उन्नत प्रविधि, तपाईँहरूको यो प्रवृत्ति रहेछ, प्रविधि होइन त्यो रहेछ। त्यसको चाहिँ एउटा यहाँ दुई चारवटा चाहिँ हाम्रो चाहिँ 7वटा प्रदेश छन्, प्रदेश बनाएको छन् नि त अहिले, एक एकवटा प्रदेशमा एक एकवटा चाहिँ कारखाना खोलिदिउँ नि त, कमसेकम चाहिँ एउटा चाहिँ कारखाना तपाईँहरूले इस्टाब्लिस गर्दाखेरि घटीमा पनि 50,000 चाहिँ नि होइन जनताले प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाउन् भनेर अहिले पनि त भन्दा हुन्छ नि त। त्यो गर्दाखेरि त भइहाल्छ नि त, किन नहुनु?
तर अहिले चाहिँ किन खोल्न नसकेका अथवा नसक्ने त होइन,
जनतालाई दुःख दिन अहिले नसक्ने, सक्दै सक्दैन, नचाहेको होइन सक्दै।
खोल्न नचाहेको,
ए बाबा सके पो चाहनु, सक्नु परेन,
नसक्ने कुरा हुँदैन होला हौ डिजी सर,
सके त गरे भइगयो नि त। मैले के नगर्नु भनेको छ र?
नचाहेको नि।
नचाहेको सके पो चाहन्छन् भने के तपाईँ सहरमा चढेर आउनु नि त, यतिकै सक्नुहुन्छ?
अहिले तपाईँको परनिर्भर हुने बानी भयो, त्यस कारणले तपाईँको आत्मनिर्भर किन बन्ने, यहाँ फ्याक्ट्री नखोलौँ, चिनी भारतबाटै ल्याउँ, तपाईँको कपडा चाइनाबाटै ल्याउँ, फल्ना ल्याउँ भन्ने होला नि।
बाह्रले दिँदैन चिनी यसपालि, हेर्दै जानु न, 12 चाडबाडमा यति चाहिँ चिनीको चाहिँ यति चाहिँ तपाईँको हाहाकार मचिँदैछ, बिजोग छ।
फर इक्जाम्पल दिएको मैले। त्यही त, यहाँ तपाईँको त्यत्रो उखु चाहिँ त्यहाँको उत्पादन हुन्छ, सबै त्यो खेर गइरहेको छ, मूल्यै पाइरहेको छैन। तपाईँको अब वीरगञ्ज चिनी कारखाना तपाईँ 21 सालमा स्थापना भएको रहेछ होइन।
अनि एकछिन एकछिन तपाईँ होइन नि 2021 सालमा हो त
तपाईँको त्यसपछि विराटनगर जुट पनि तपाईँको 1993तिर, हेटौँडा कपडा उद्योग तपाईँको 2031 सालमा होइन, तपाईँ हामी जन्मिँदा अगाडि नै यो भएको रहेछ।
कृषि औजार कारखाना अनि
तपाईँको त्यही त गोर्खाली टार तपाईँको 41-42 सालतिर, यो त भर्खरै नै हो होइन।
ए बाबा अनि मैले भएकै हो भनेको छु त, होइन कहाँ भनेको छु? मैले भन्न तपाईँलाई चाहिँ नि राजा महेन्द्र र वीरेन्द्रको चाहिँ कार्यकालमा भएको भनेको थिएँ नि त। अब जस्तो तपाईँले जुन भन्नु सोभियत महासङ्घ होइन, अनि त्यस पछाडि चिन, भारत, अमेरिका लगायत अमेरिकाको पनि हामीलाई एउटा चाहिँ बुझ्नुपर्छ है। जस्तो हामीले त्यो बेला सडक चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन छ नि त्यो निर्माणताका तपाईँको चाहिँ नि के भइरहेको थियो भन्नुहुन्छ भनेदेखि पुलहरू बनाउनु पर्ने थियो नि त। त्यति बेला सिमेन्ट, डन्डी सिमेन्ट हामीसँग पर्याप्त थिएन कि, हामीसँग भएको त त्यही चार कोसे झाडीको चाहिँ नि सालका गोलिया हो नि त काठ। के गर्ने भन्दाखेरि चाहिँ नि अमेरिकाले हामीलाई त्यो समिल भन्छ नि आरा काट्ने, त्यो चाहिँ दिएको थियो कि।
ए
र त्यति बेला औलो र बिफरको महामारी थियो कि, त्यसको चाहिँ खोपहरू पनि होइन अमेरिकाले हामीलाई सहयोग गरे हो। त्यो त तपाईँको चाहिँ जस्तो तपाईँले अघि भन्नु पनि कुन कुन उद्योग रसियाबाट रहेछन्, चिनबाट पनि रहेछन् होइन। अनि सहयोग त त्यति बेला शीत युद्ध भने त सोभियत महासङ्घ र तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाकै हो नि त। त्यति हुँदा पनि त्यही कार्यकालमा राजा महेन्द्रले होइन दुइटैलाई एग्री गराएर आफूलाई के के चाहिने हो त त्यो ल्याउन सक्नु भने त त्यो एउटा कुटनीति क्षमता हेर्नुहोस् न, हामीले त्यसरी पो बुझ्नुपर्छ त।
ओके।
तर अब तपाईँले भने जस्तो राजाले नै बनाएको त होइन रहेछन्, हामीलाई चाहिँ त्यो सहयोग चाहिँ फलान फलान देशबाट त्यो त होइन त भन्ने ठाउँै छैन नि।
होइन, छैन।
हामीसँग त्यति बेला बजेट कहाँ थियो, तपाईँले चाहिँ त्यहाँ अघि गुगल गर्दै हुनुहुन्थ्यो होइन। जस्तो 2016 साल आर्थिक वर्ष 16-17 को बजेट हेर्नुहोस् होइन, अनि 17-18 को बजेट हेर्नुहोस् न,
कति फरक होइन।
अनि होइन फरक उही छ लगभग, त्यस्तो खासै ठुलो अन्तर छैन कि होइन। त्यो भए हुनाले सबै कुरो आयोजनाहरू बन्ने भनेको पैसा मात्रै ठुलो कुरो होइन कि इन्द्रजी, एउटा इच्छा शक्ति चाहिँदो रहेछ कि।
हो हो।
त्यसका निमित्त चाहिँ नि राजा महेन्द्र सारा संसार चाहिँ घुमेका थिए, पछि छोरा वीरेन्द्रले पनि त्यो अवसर पाए होइन। अनि कहाँ कहाँ के के छ, कसो कसो छ, कुन कुन देशसँग के के छ भन्दाखेरि ल है हाम्रो चाहिँ अब 104 वर्ष राणाहरूले खाए, 7 सालदेखि चाहिँ 17 सालसम्म पनि दलकै नेतृत्वमा चाहिँ गयो देश, जनताले चाहिँ सुख पाएनन्, जनताको चाहिँ जीवनस्तर एकदम कन्त बिजोग छ, केही गर्नुपर्छ र हामीसँग बजेट चाहिँ छैन, हामी पनि युएनका मेम्बर हौँ र एक चाहिँ मेम्बरले अर्को मेम्बरलाई सहयोग त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यो गर्न सक्नु नै ठुलो कुरो हो नि त।
ओके, म अलिकति यता आउन चाहेँ। तपाईँको प्रधानमन्त्री बालेन्द्र शाह भनाइ चाहिँ तपाईँको निजी भ्रमण भनियो, तपाईँको मुस्ताङ भ्रमण सकेर फर्किनुभयो, त्यहाँ विभिन्न व्यक्तिहरूले के के भने, हुन त तपाईँ अब न्युट्रल मान्छे, हर्क साम्पाङले पनि के के खान जानुभएको प्रधानमन्त्री, हावा खानु कि स्याउ खानु भनेर पनि व्यङ्ग्य गरे। अब तपाईँको निजी भ्रमण भनियो होइन, कतिपयले शङ्का गरे, कता तपाईँको अमेरिकन कोही व्यक्ति, अमेरिका कोही व्यक्ति पनि यतिखेर मुस्ताङमा रहेको बालेन्द्र शाह पनि त्यहाँ जानु यो संयोग मात्रै हो कि भनेर पनि कतिपयले टिका टिप्पणी गरे। अब त्यो हुन त प्रधानमन्त्रीको तर्फबाट चाहिँ तपाईँको निजी भ्रमण भनियो होइन, निजी भ्रमण पनि हुन्छ, नहुने त होइन, तर फेरि निजी भ्रमण भन्ने बित्तिकै तपाईँको राज्यको स्रोत र साधन प्रयोग गरिसकेपछि निजी भ्रमण हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठेको छ होइन। उहाँले तपाईँको सुरक्षा संयन्त्र अटोमेटिक सञ्चालित हुन्छ तपाईँको प्रधानमन्त्री मुभ हुने बित्तिकै होइन? यसलाई चाहिँ कसरी बुझ्नुभएको छ सर?
होइन, निजी भ्रमण हो भने उनले के गर्नुपर्छ भने कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी मन्त्री परिषदको कुनै एउटा सदस्यलाई दिनुपर्छ।
ए ए
प्रायः चाहिँ साधारणतया चाहिँ मर्यादा क्रमको दोस्रो वरीयतामा जो छ नि उसलाई छोडेर जानुपर्छ। निजी भ्रमण हो भने त यो सामान्य नियम है,
ए निजी भ्रमण यति नजिकैलाई पनि कार्यवाहक तोक्नुपर्छ र?
निजी हो नि त।
ए निजी भएको
उहाँ प्रधानमन्त्रीको हैसियतले मुस्ताङ गएको होइन भने निजी एउटा चाहिँ नि तपाईँको चाहिँ बालेन्द्र शाहको हैसियतले गएको भएदेखि त उनी चाहिँ प्रधानमन्त्रीको हैसियतमा होइन भनिसके पछाडि त कार्यवाहक त दिनु पऱ्यो नि त।
होइन, ए प्रधानमन्त्री बिनु हुनु भएन।
मुलुकको प्रधानमन्त्री को हो त कार्यवाहक हो, त्यो भन्न खोजेँ मैले।
ए
यो सबै यो चाहिँ नि ठगेन्द्र, मैले त्यतिकै भने होइन कि यो सबै यो ठग्न जानेका छन्। जनता यस्तै छौँ, जसो जसो पुरे उसै उसै स्वाहा। मैले जे गर्दाखेरि पनि जनताले पत्याइदिन्छन्, किनभने जनताको चाहिँ नि मस्तिष्क मैले चाहिँ क्याप्चर गरेर राखेको छु। दुईवटा चाहिँ नि तपाईँको एप छ कि यिनीहरू चाहिँ त्यो अमेरिकन चाहिँ त्यो एप हो, त्यो चाहिँ मोबाइल चाहिँ यो जुन छ नि 15 मिनट हेरेपछि 16 मिनटमा जुन छ नि त्यो सकियो। त्यसको त्यो दिमाग चाहिँ तपाईँको चाहिँ उसको चाहिँ रिमोटमा हुन्छ कि
तर कतिपय त यसलाई सकारात्मक रूपमा पनि लिएका छन् क्या, तडक भडक नगरिकन गए, आफै गाडी चलाएर गए, गाडीमा गए, हेलिकप्टर प्रयोग।
त पाइँदैन, त्यो पाइँदैन, पाइँदैन। प्रधानमन्त्रीलाई चाहिँ चालकको सुविधा दिया हुन्छ राज्यले, राज्यले है मैले भनिरहेको छु, त सरकारले होइन नि।
तर लिँदिनँ भन्नु त पाइयो।
होइन, भोलि चाहिँ कहाँ त्यसरी पाइन्छ त्यो त्यसो हो भनेदेखि मैले अघि नै भने त कार्यवाहक चाहिँ एकजनालाई तोकेर आफू जानुपर्छ, आफू जानुपर्छ कि। अनि तपाईँको चाहिँ आफू यो त पहिले कस्तो थियो हो, यही भन्छु कि म, यो उरन ठेउला जुन हुन्छ नि ठेट्नाहरूको चाहिँ नि तपाईँको ग्रिपमा चाहिँ तपाईँको चाहिँ राज्य प्रशासन पुग्यो भने हुने यस्तै हो। हिजोका दिनमा चाहिँ तपाईँलाई कतिको थाहा छ हेर्नु होला त्यहाँ, अब अहिले त ढाँट्न मिल्दैन नि, त्यहाँ च्याट जिपिटीलाई सोधिहाल्नुहोस्। तपाईँको पार्टी जुनसुकै पार्टी होस्, मानौ तपाईँ नेपाली कङ्ग्रेसको चाहिँ नि तपाईँ नेता, तपाईँ संसदीय दलको पनि नेता हुनुभयो, के के हुनुभयो, कसो कसो हुनुभयो, ती आफ्नो ठाउँमा छन्। तपाईँ अन्तरिम चाहिँ नि तपाईँको चाहिँ नि समयको मन्त्री हुनुभयो भने तपाईँलाई चाहिँ त्यो गाडीमा चाहिँ जुन हुन्छ नि एउटा चालक सुविधा दिया हुन्छ, इन्धनको सुविधा दिया हुन्छ, तपाईँको चाहिँ नि पिएसओ हुन्छ होइन, त्यो राज्यले दिन्छ कि। तर 7 सालमा चाहिँ नि गृहमन्त्री भएन बिपी, अब उनले के गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो अगाडि राष्ट्रिय झन्डा हुन्छ नि त, त्यो त नियमै हो नि, नेपालको मात्र होइन विश्वका हरेक राष्ट्रको राष्ट्रिय झन्डा चाहिँ उखेलेर फालिदिएछ, चार तारे झन्डा राखेको छ।
हुन्छ। ए
अनि चाहिँ तपाईँको चाहिँ नि राज्यले दिएको चाहिँ नि सुरक्षा गार्डलाई चाहिँ तपाईँको चाहिँ नि हटाएको छ, जनमुक्ति सेनाका चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ राखेको छ। अनि 16 सालमा प्रधानमन्त्री हुँदैन त्यही भयो नि, जान्दै जान्दैन त अनि कहाँबाट हुन्छ अनि अर्काले चाहिँ ल्याएर चाहिँ राखेको त बुख्यातोलाई बिचरा के थाहा। अब त्यो गाडी चाहिँ चलाउने जुन कुरो छ नि त, अब उनले चाहिँ जस्तो मादक पदार्थ मापसे चाहिँ तपाईँको चाहिँ चेक जाँच हुन्छ नि, लापासेको पनि त चेक जाँच चाहिँ गरिरहेको छ नि त अहिले होइन ट्राफिक प्रहरीले। भनिसके पछाडि अनि उनको चाहिँ परीक्षण किन गरिएन त्यसो भए? आकस्मिक हुँदाखेरि त आफै प्रधानमन्त्रीको चाहिँ हैसियतमा चाहिँ नि गाडी चलाएर आएछ, मापासे लापासे छ कि छैन भनेर किन चेक नगरे
अनि प्रधानमन्त्रीले गाडी चलाउँदा लापासे हुन्छ र?
होइन? कि त्यो चेक जाँच हो भने त किन समानता भनेको छ नि त, सबै चाहिँ कानुनी होइन हैसियतले समानता भनेको छ, बराबर भनिएको छ, बराबर हुन्छ। तपाईँले ड्राइभ गरेर जाँदा तपाईँ बाइक चलाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ लापासे मापासे चेक जाँच हुने, अनि उसले चलाउँदा चाहिँ नहुने भन्ने हुन्छ दुनियाँमा? खै समानता? त्यसो भने समानता यो होइन है, हामी संविधानभन्दा कानुनभन्दा माथि जाउँ भन्नु पऱ्यो। होइन भने तपाईँलाई चाहिँ चेक जाँच गर्ने चाहिँ ट्राफिक प्रहरीले उसलाई पनि गर्नु पऱ्यो।
होइन, प्रधानमन्त्रीले चलाए पनि लापरवाही तरिकाले चलाएको थिएन होला, नियमसँग तरिकाले ट्राफिक नियमलाई पालना गरेको थियो होला नि त।
होइन यसै त होइन, ट्राफिक नियम पालन कहाँको ट्राफिक नियम पालनाको कुरा गर्नुहुन्छ? त्यो हाई र हुई साई साई सुई सुईमा चाहिँ तपाईँको त्यहाँ ट्राफिक लाइटै बल्दैनन्, त्यो ठाउँमा ट्राफिक लाइटै छैन। अनि कहाँ के कुरो गर्ने? त्यो पुरै चाहिँ त्यो सडक खाली गरेर चाहिँ नि आनन्दले चलाउने हो चिलमा। मैले त त्यो पो भनिरहेको छु त।
अब अर्को कुरो तपाईँको यो सुगौली सन्धिको फाइल पनि के अरे ओरिजिनल फाइल छ कि छैन सरकारलाई पनि थाहा रहन्छ। एउटा कहाँ कुन कुनामा भेट्दा भेट्दा तपाईँको त्यो फारसी भाषामा लेखेको अरे, फारसी भाषा पढ्न नसक्ने सबै होइन, पढ्न सक्ने कोही नभएर तपाईँको त्यो पनि हो कि होइन, अन्यल भयो अरे के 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 यो?
त्यो चाहिँ होइन, त्यो यस्तो हो इन्द्रजी, यो फारसी पारसी केही होइन, तपाईँको चाहिँ नि त्यो अङ्ग्रेजीमै चाहिँ तपाईँको ड्राफ्ट भएको हो
त्यही त, नेपाली अङ्ग्रेजी फारसीमा थियो त्यति बेला।
होइन, अरेन हो। वास्तविक सत्य त कसैलाई थाहा छैन नि त, थाहा हुनेहरूले चाहिँ नि तपाईँको मुख फोडेका छैनन्। तर जस्तो एकजना रमेश ढुङ्गेल सरले चाहिँ प्राध्यापक, मैले उहाँ लन्डनको चाहिँ नि लाइब्रेरीमा देखाएको थिएँ भन्नुभएको थियो, एउटा चाहिँ अन्तर्वार्ता मैले उहाँको सुनेको थिएँ। लन्डनको लाइब्रेरीमा फारसी भाषा होइन, त्यो अङ्ग्रेजीमै ड्राफ्ट थियो होइन। समस्या भयो चाहिँ कहाँ भन्नुहुन्छ भने मूल चुरोको कुरो चाहिँ के हो भने सुगौली सन्धि हुँदा ताका अङ्ग्रेजी बुझ्न जान्ने पढे लेखेका विद्वान भन्ने चाहिँ पण्डित गजराज मिश्र र तपाईँको भद्रकाली होइन, पण्डित गजराज मिश्र, चन्द्रशेखर उपाध्याय, यी दुईजना थिए। यी हरामीहरूले के गरे भने सबै ठिक छ भनेर चाहिँ साइन गरिदिए ओर्दिए, केन्द्रलाई चाहिँ तपाईँको चाहिँ ढाँटे, छलछाम गरे, धोका दिए राज्यलाई। त्यो बापत चाहिँ नि तपाईँको चाहिँ यता बिहारको के मुजफ्फरपुर भन्ने छ नि, हो त्यहाँनिर चाहिँ नि कति बिघा जग्गा जमिनमा पाएर यिनीहरू देशद्रोह गरे हुन् त्यो बेलामा।
मुजफ्फरपुर
त्यो अहिले लिची बगान लाएर यिनीहरूका छोरा नाति पनातिले खाँदै होलान् होइन। यो त तपाईँको चाहिँ नि देशद्रोहीहरूको कमी छैन नि दुनियाँमा
के बुझि नसक्नु छ होइन, विचित्रको चाहिँ।
होइन। त्यो देशद्रोह गरेर चाहिँ पेट पाल्ने चाहिँ तपाईँको चाहिँ हरामीहरूको चाहिँ कमी छैन कि
अब अस्ति के अरे दुर्गा प्रसाईको बारेमा पनि यहाँले स्टार लेख्नु भएको थियो। उनलाई चाहिँ थपक्क बोलाएर यस्तो यस्तो दिएपछि त उनी चुप लागिहाल्छ भने के को वार्ता न सार्ता, के को छलफल, के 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 भन्दै थियो। पछि त तपाईँको दुर्गा प्रसाई घर पनि खानतलासी गरिएछ, कति थान मोबाइल र के के भेटेछ। फेरि अदालतले तपाईँको त्यो के अरे जफत गरिएको मोबाइल सामग्रीहरू र तपाईँको मान्छेसहित अदालत उपस्थित हुनु के के पनि आदेश गरेछन् होइन।
फिर्ता
के के हो यो?
होइन। यो त कस्तो हुन्छ भने हामीले के बुझ्नुपर्छ भने अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि युगमा त्यसरी चाहिँ नि कम्प्युटरै उठाउने, मोबाइलै उठाउनु पर्ने जरुरी नै छैन कि। तपाईँको चाहिँ त्यहाँ के के छ त त्यो मोबाइलभित्रको गुदी त्यो सब चाहिँ नि तपाईँको तान्दा भइहाल्थ्यो नि, कपी गरेर ल्याउँदा भइहाल्थ्यो नि। त्यसरी अर्का मोबाइल उठाइदिने डकैतीको शैली गरे होइन सरकारले, त्यो डकैतीको शैलीमा हो। र तपाईँले चाहिँ मेरो स्ट्याटसको जुन कुरा गर्नुभयो नि, प्रश्न कुरो के हो भने उही भनाइ छ नि एउटा, यो के अरे यो लुत्त नकराई टाउको दुखाइ कि एउटा के यस्तै भनाइ छ नि, ए गोविन्द गाई के अरे अर्थ न वर्थ गोविन्द गाई टाउको दुखेको दबाई नाइटोमा लाई भने जस्तो। अब दुर्गाको समस्या छ नि, 300 जना चाहिँ दियाओ न डाक्टर, दियाओ त सम्बन्धन दियाओ त दुर्गालाई, बिएनसी मेडिकल कलेजलाई। ल 500 जना स्टाफ नर्स चाहिँ पढा भनेर चाहिँ दियो नि त। तपाईँको चाहिँ नि के अरे यो सिएन र बिएन के के भन्छ नि त्यो दिउन्, अनि त्यहाँको कम्पाउन्डर हेल्थ एसिस्टेन्ट के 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 हुन्छ नि फुल फेसमा चला त दुर्गा। तर पूर्वाधार चाहिँ हुनुपर्छ। यदि दुर्गा प्रसाईको मेडिकल कलेजमा पूर्वाधार छ भने कति चाहिँ उनले चाहिँ पढाउन सक्छ त्यो कलेजले, त्यो सम्बन्धन दिउन् दुर्गा प्रसाईलाई। यो मिटर ब्याजीको त्यो पनि चिन्दैन, कुरा बुझ्नु भएन। यो बारबारा फाउन्डेसन पनि उनलाई थाहा हुँदैन होइन। अनि यो कोनि के राजा अरे देवता अरे धर्म अरे यताउति उनलाई के टाउको दुखाइ
राजा सरकी हिन्दू राज्य पनि चिन्दैन, केही थाहा छैन मलाई।
होइन, उनलाई थाहा हुँदैन होइन। उनलाई त जे चाहियो त्यो पो दिनुपर्छ त।
अनि तपाईँको त नजिकको दोस्ती पनि त हो त दुर्गा त।
ए होइन, अनि मैले होइन कहाँ भनेको छु त, होइन। ए बाबु उनको समस्या त्यही हो त बिचरा, समस्या पो चाहिँ समाधान गरिदिनु पर्यो त।
ए भनेपछि नजिकको साथीको हिसाबले यति कुरा चाहिँ बुझ्नुभएको छ तपाईँले
ए बाबा गरी खान्छु भन्ने मान्छेलाई गरी खान दिनुपर्छ पर्दैन।
पर्छ।
अनि त्यो जुन चाहिँ आशय पत्र त्यो बेला सरकारले दियो अनि समाधान दिएन नि त। अनि त्यो बिचमा चाहिँ दुर्गा प्रसाईले जुन ऋण उठाए ब्याङ्कबाट, त्यो त ब्याङ्कले पनि चाहिँ के ए फल्ने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ लगानी गरे हो नि त होइन। बिरुवा त ल्याएछ प्रसाईले, अब यसमा चाहिँ मलजल चाहिँ हामीले गर्नुपर्छ भनेर लगानी गरे हो नि त ब्याङ्कले।
हो।
अनि नदिने, अनि त्यो जुन ब्याजको चाहिँ जुन डिफ्रेन्स भयो नि त, अनि त्यो सम्बन्धन नपाउन्जेलसम्मको चाहिँ त्यो हर्जना चाहिँ राज्यले दुर्गा प्रसाईलाई तिरेको छ कि छैन? तिर्नु पर्दैन, फटाइ गर्ने।
भनेपछि दुर्गा प्रसाई मान्छे आफू फ्रड नै हो त?
मैले फ्रड कहाँ भनेको छु? फ्रड हो भने त ब्याङ्कले भन्नु पऱ्यो नि त। कुन ब्याङ्कको चाहिँ तपाईँको जति जति पैसा चाहिँ चलाएको छ नि, एक दिन ढिलो गरेको छैन दुर्गाले चाहिँ पैसा तिर्नको लागि, उनी एकदम क्लियर छन्। तपाईँको चाहिँ त्यो सम्मानपत्रले पनि चाहिँ तपाईँको चाहिँ दोसाला सोसाला उडाएको छ त दुर्गा प्रसाईलाई समयमै बिल भुक्तानी गर्ने भनेर चाहिँ प्राधिकरण, विद्युत प्राधिकरणले हो त।
ए दुर्गा प्रसाईलाई?
त्यस्तो गर्नु हुँदैन नि, मान्छेलाई चाहिँ डुबाउने काम गर्नु हुँदैन कि राज्यले। गर्छु भन्नेलाई गरी खा भन्ने हो। जसले चाहिँ तपाईँको योग्य स्थान विषयमा सानाले पनि पाउँछ, उनको योग्यता के हो, दक्षता के हो, हो त्यो दिने हो नि त जिम्मेवारी। त्यो दिँदै नदिने अनि मान्छे चाहिँ बाउन्डिँदैन,
है।
त्यस्तो गर्नु हुँदैन नि। गर्छु चलाउँछु गरी खान्छु भन्ने मान्छेलाई तपाईँको चाहिँ कस्तो गऱ्यो भने खाना खा भनिदिने, अनि हात पनि बाँधिदिने, पछाडि पाता फर्काउने, अनि मुख पनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि टालिदिने टेप लाएर।
भनेपछि फ्रड चाहिँ होइन, तपाईँको स्वार्थी चाहिँ भयो नि त्यसो भए।
होइन, स्वार्थ पनि कसरी उनी
अनि आफ्नो स्वार्थको लागि विभिन्न प्रोपागान्डा गरिराखेका छन् भन्ने त भयो नि, देखियो नि तपाईँको भनाइले मान्यो भने।
ए बाबा त जस्तो तपाईँ आफै भन्नु न, तपाईँको चाहिँ गाडी छ, 100वटा सिट छ हो, तपाईँ चाहिँ काठमाडौँ पोखरा गर्छु भन्नुहुन्छ, अनि 15वटा के भन्छ त्यो काउन्टर जुन हुन्छ नि सिन्डिकेटले तपाईँलाई 15 जनाभन्दा चाहिँ बढी काउन्टरै दिँदैन भनेदेखि तपाईँ के गर्ने? काउन्टरले 15 जनाभन्दा बढी चाहिँ पेसेन्जरै चढाइदिँदैन तपाईँको गाडीमा, अनि के गर्ने?
के गर्नु? म अन्त्य
भनेपछि 100मा 100 नै दिनु पऱ्यो नि त दुर्गालाई। दुर्गा व्यक्ति भए त्यो बिएनसी कलेज त चाहिँ तपाईँको चाहिँ एउटा संस्था पनि हो नि त। अनि त्यहाँ पढेका डक्टरहरूलाई बरु यसो गरिदिने, राज्यले के गरिदिनु पऱ्यो भने ल ठिक छ दुर्गा 300 होइन 500 नै डक्टर उत्पादन गर, तर चाहिँ नि क्यापासिटी चाहिँ तेरो चाहिँ क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ। 500 जना चाहिँ तपाईँको एमबिबिएस डक्टर चाहिँ तपाईँको पढाउने कलेजलाई चाहिने आवश्यकता के के हो त, त्यो त चाहियो नि त, मैले त्यो भनिरहेको छु। अनि गर भने त्यो त राज्यलाई नै फाइदा भयो नि हो। त्यस्तै त्यस्तै कलेज चाहिँ तपाईँको चाहिँ नि एउटा बिर्तामोडमा भयो, अर्को भद्रपुरमा राखौँ, अर्को दमकमा राखौँ,
अनि फेरि तपाईँको गोविन्द केसी तपाईँको के अरे अनसन बसिहाल्छन्।
अनि अनसन बसेर उतारो टाङ पारिहाल्छ कि ए यसो गर्छ नि हो। त्यति बेला चाहिँ नि तपाईँको हात खुट्टा बाँध्ने त्यो त राज्य विरुद्धको चाहिँ अपराध हो नि त त्यो त। यी चाहिँ तपाईँको चाहिँ पैसा विदेश जाने पैसा यी चाहिँ तपाईँको सञ्चित हुन्छ भने त्यो सञ्चित हुनबाट रोक्ने त देशद्रोही हो नि। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि धेरै पनि गर्नु पर्दैन हौ, टक्क चाहिँ यसो हातखुट्टा दुइटै यसो उँभो पार्छ नि, हातखुट्टा टक्क बाँधिदिने कि अहिले त गर्मी पनि महिना छ, त्यही बिएनसी अस्पतालको चाहिँ नि छतमा लगेर चाहिँ नि लडाइदिने कट्टु मात्रै लाएर। अनि चाहिँ के गरिदिने भने यो जिउभरि छ नि त्यो परतिर चाहिँ तपाईँको चाहिँ नि मिठाई पसलमा जाने, त्यो रसबेरीको चाहिँ झोल हुन्छ नि त्यो चिनी पगालेको, त्यो टक्क ल्याउने र शिरदेखि चाहिँ तपाईँको चाहिँ पाउसम्म यसरी पोखिदिने कि त्यो छतमै मर्छ त्यो। त्यस्ता चाहिँ कलङ्कहरू चाहिँ बाँचेर देशलाई चाहिँ दिनानुदिन घाटा नोक्सान मात्रै हुन्छ।
ओके, म अन्त्यतिर भन्छु एउटा
मानव अधिकारको चाहिँ भाषा फेरि यसलाई चाहिँ अपराध भन्लान्, देशद्रोहीहरू चाहिँ तपाईँको चाहिँ यातना खाएर मर्दाखेरि अपराध हुन्छ भने अपराधमा स्वीकार्न तयार छु।
ओके, म अन्त्यतिर छु। जस्तै अन्त्यमा चाहिँ अब आशिका तामाङको कुरा अलिकति जोडेँ, अलिकति उग्र तरिकाले प्रस्तुत हुन्छन् कि उनी तपाईँको सत्ता पक्षकै भए पनि प्रतिपक्षको जस्तो देखिन्छ घरिघरि चाहिँ होइन। पहिला पहिला अस्तितिर तपाईँको प्रतिपक्ष धेरै रिसायो, धेरै उफ्रियो, धेरै विरोध गर्यो भनेर संसदै हङ्गामा गर्न खोजिन्। फेरि पछाडि तपाईँको केही समय पछाडि चाहिँ होइन, यो केही समय अगाडि चाहिँ त्यसै उफ्रिएका थिइन्, फेरि केही समय पछाडि आएर चाहिँ अहिले फेरि आफ्नै सरकारप्रति पनि कता कता खनिएको हो कि जस्तो पनि देखिन्छ। हुन त उनी हिजोको दिनमा एउटा के अरे पिसाब फेर्दै गरेको मान्छे, पुलमुनि पिसाब फेर्दै गरेको मान्छेलाई क्यामेरा गरेर समात्ने अभियन्ता हुनुहुन्थ्यो उहाँ, होइन?
त्यो पुलमुनि पिसा फेरि नभन्नु न त, के भुत्रा अभियन्ता के हो अभियन्ताको परिभाषा?
उहाँ खुल्ला दिशामुक्त।
तपाईँको चाहिँ खुल्ला दिशामुक्त हो भनेदेखि त आफ्नो गोजीको चाहिँ तपाईँको चाहिँ त्यो जर्मनबाट ल्याएको पैसा त्यही पुलमुनि चाहिँ दुईवटा चाहिँ तपाईँको सार्वजनिक शौचालय बनाइदिए भइहाल्थ्यो नि। त्यो मूत्रलाई पानी टन्न खुवाउने, अनि जाँदा बाबु त्यहाँ गएर मुत भन्ने, अनि क्यामेरा आफ्नै, अनि त्यसलाई को कति बेला कहाँनिर मुत्न आउँछ त तपाईँ पनि क्यामेरा बोकेर हिँड्नुहुन्छ त, भेट्नुहुन्छ सितिमिति।
ठिक छ। अब उहाँको अहिलेको प्रस्तुति जुन हावभाव व्यवहार कस्तो, कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नु मेरो?
कोही भुइँमा न भाँडामा होइन, तपाईँको चाहिँ भ्यागुतालाई टाढामा भनेपछि यस्तै हो। तपाईँको त्यो तपाईँले त त्यो पुलमुनि मुत्तै गरेको चाहिँ त्यो कुरो प्रसङ्ग गर्नुभयो। एकपल्ट चाहिँ नि त्यहाँ बल्खुमा दसैँको ताका है, त्यो सुमो गाडी जुन छ नि भाडा कति भन्दा फेरि पेसेन्जर पनि उस्तै लुवाँदैछन् कि तपाईँको चाहिँ हामी अरू बेला चाहिँ 1000मा जान्छौँ, आज 1500मा आएको भन्छन्, अरू बेला 1100मा जान्थ्यौँ दिदी, आज त 1500मा आएको भन्छन्, अरू बेला 1200, ए किन यसो गरिस् भनेर त्यो बुरुक बुरुक उफ्रेर देख्नु भएको थियो नि।
ए
ए लु हजुर हामी 1500भन्दा घटीमा सक्दैनौँ, जाँदा उजुर बाजुर गर्नु छ गर्नुहोस्, अब हामी जाँदैनौँ भनेर गाडी साइड लगाए। दसैँको समय छ हो, अति पेसेन्जरलाई अब के भन्नु, तपाईँहरूको पैसा फिर्ता लानुहोस्, हामी जाँदैनौँ। त्यो बिना काममा टाउको दुखाउँदैनन् नि, ल तपाईँहरूको पैसा फिर्ता लानुहोस्, हामी जाँदैनौँ। अभर परेन पेसेन्जर। आशिकाले चाहिँ नि ल तपाईँहरू 1200मा जानुहुँदो रहेछ भने ल मेरो यहाँ अर्को चाहिँ सुमो छ, ल को को छ आउनुहोस्, ल 1200-1200 रुपियाँ दिनुहोस्, पुर्याइदिनु, किन नपुर्याइदिए अरे हो। यही छ, कोही आएर चाहिँ दुई चारवटा क्यामेरा हो भने चाहिँ के हुन्छ दसैँको केही बुझ्नु भएको छ नियम?
समस्या देखाउने, विकल्प नदिने।
जस्तो तपाईँ चाहिँ खोटाङ जानुभयो होइन दसैँमा मानौँ, खोटाङको भाडा कति छ अहिले तपाईँको चाहिँ हायसको सुमोको?
2000 2200 होला, 1800 2000 त्यस्तै होला।
ल अहिले चाहिँ तपाईँ जानुभयो भने 1400-1500मा पनि लगिदिन्छ अहिले चाहिँ है। तर दसैँको समयमा के हुन्छ थाहा छ?
बढ्छ।
बढ्छ होइन। त्यो जुन एउटा चाहिँ नि सरकारले चाहिँ नि त्यो निर्धारण गरिदिया हुन्छ नि भाडा, हो त्यति नै लिन्छ कि उसले। त्यो किन लिन्छ भन्दाखेरि चाहिँ जस्तो अहिले त चाहिँ तपाईँको चाहिँ सुमोमा मानौँ 10 जनाको सिट छ हो, तपाईँले चाहिँ 6 जना लिएर जानुभयो, दिक्तेल पुग्नुभयो नि। अब फर्किँदाखेरि पनि के हुन्छ भन्दाखेरि 4-5 जना पाइन्छ कि प्यासेन्जर, अनि त्यहाँबाट पनि पैसा त आयो नि त। दसैँमा के हुन्छ भने जाँदाखेरि तपाईँको चाहिँ प्याक हुन्छ गाडी, फर्किँदाखेरि प्यासेन्जरै पाउँदैन कि हो। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ अरू बेला 1000-1200मा लग्यो, दसैँको समयमा चाहिँ 1500-1600 लिनुको खास कारण चाहिँ त्यो हो। त्यो पीडा बुझ्दैनन्, क्यामेरा लगेछ ए हो के गरे त्यो कम्फू कराते खेले हो कि त्यस्तोलाई पनि चाहिँ तपाईँको रिङ पनि छैन, कम्फू कराते खेल्नु पनि एउटा निश्चित क्षेत्र चाहिन्छ नि त। त्यसमा अब अहिले फेरि अर्को यति हाँस उठ्दैछ, त्यो धादिङकै कुरा गरिहाल्नु हो। यिनीहरू जनमारा हुन् कि, यिनीहरू कुन हिसाबले चाहिँ जनमारा भन्नुहुन्छ भने त्यो त्रिशुलीमा चाहिँ नि अहिले चाहिँ जुन भेल आएको छ नि त, भेल सँगसँगै बालुवा आउँछ, ठिक छ। राज्यले चाहिँ तपाईँको सरकारले चाहिँ रोजगारी दिएको छैन, बिचराहरूले चाहिँ बल्ल बल्ल चाहिँ त्यो सुइँ चाहिँ बालुवा बगाएर ल्याएको हुन्छ नि, किनारमा त थोपारिदिन्छ। अनि त्यो जोखिम मोलेर चाहिँ बिचरा त्यो गरिब जनताले चाहिँ उठाउँछन् र त्यो ट्रिपरलाई चाहिँ के छ भन्दाखेरि हस्तान्तरण गर्छन् नि, दुई चार पैसा त कमाइ भयो नि। बालुवा निकाल्न पाइँदैन खोलाबाट, खोलाबाट चाहिँ बालुवा चाहिँ निकाल्न नपाए कि केराको झ्याङबाट निकाल्नु पर्ने अरे बालुवा।
तर मापदण्ड निकाल्नु पर्यो।
एकछिन एकछिन, मापदण्ड त यहाँ कसले कहाँ के पुरा गरेको छ र त्यो तपाईँ जस्तो हेर्नु, त्यो तपाईँ यसो विचार गर्नु, तपाईँ खोटाङ जाँदाखेरि सुनकोशी किनार याद गर्नुहोस्। तपाईँ आज जानुहुन्छ नि त्यो ल बालुवा त्यहाँ निकालिएन अरे, ल यो चाहिँ नि भेलबाडी आएको समयमा निकालिएन अरे, तपाईँ जाँदाखेरि चाहिँ हेर्नु त्यो बालुवाको जुन थुप्रो किनारमा जुन थुप्रिया हुन्छ नि, तपाईँ फर्केर आउनु छैन, त्यतातिर पानी कुदिराखेको हुन्छ, बालुवाको ढिस्को उतापट्टि सर्या हुन्छ कि। अनि त्यो बालुवा चाहिँ खोलामा त आइरहन्छ नि, त्यो जान्छ कहाँ भनेको सबै चाहिँ हाम्रा नदीहरू त चाहिँ तपाईँको चाहिँ बगेर भारततर्फ जाने, ठिक छ। अनि त्यो त्यसै बगेर जाने बालुवा कसैले चाहिँ डोकामा चाहिँ तपाईँको चाहिँ उठाएर बोरामा उठाएर चाहिँ तपाईँको बिहान बेलुकाको चाहिँ गर्दो टार्छ भने रोक्नु किन, विरोध गर्नु किन भने कि मैले।
होइन, डोको उठाउनु पाइयो, क्रसर उद्योग नचलाउनु भन्ने होला।
होइन, क्रसर उद्योगको पनि तपाईँको मापदण्ड हुन्छ कि लाइसेन्स दिनु भएन, तपाईँको मापदण्ड चाहिँ विपरीत गर भनेदेखि त सिधै सिधै सिज गर्ने हो कि। त्यसमा त मैले कहाँ जबरजस्ती जे पाए त्यही गर्नु त मैले भनेको छैन नि त,
अन्तिममा सर केही छ भन्नु?
केही छैन। मैले चाहिँ के भनिरहेको छु भने यो ठगेन्द्र र चाहिँ तपाईँको चाहिँ नि ठगेन्द्र एन्ड कम्पनी जुन छन् नि, यिनीहरूसँग चाहिँ जनता एकदम सचेत हुनुहोस् है, मैले चाहिँ त्यो भनिदिन्छु। किन भन्दाखेरि अघि नै मैले यहाँलाई निवेदन गरेँ, म नेपाल हाँसेको हेर्न चाहन्छु। देश हाँस्दैन, देशका चाहिँ तपाईँको नागरिक हाँस्नुपर्छ। नागरिकको चाहिँ अनुहारमा ओठमा मुस्कान चाहिँ ल्याउने चाहिँ योजना एउटै ल्याएको छैन, हाहा र ऊ गरेको छ, तपाईँको चाहिँ मिडियाबाजी प्रचार गर्दैछ। अब हेर्दै जानु होला, महानगरको मेयर हुँदाखेरि चाहिँ यस्तै यस्तै मिडियामा आफ्ना जुन छ नि मिडिया आफ्ना ग्रुपका ती सबैलाई चाहिँ तपाईँको चाहिँ पैसा बाँडेको छ महालेखामा गएर। मैले भनौँ भनेदेखि फेरि पत्याउँदैन कसैले, पत्याउनेले पत्याउँछन्। कति छ बेरोजी भनेर त्यो हेर्नु होला, देखाइदिनु न, तपाईँहरूको पनि धर्म हो नि त त्यो। अन्त कसरी फर्चुट गर्ने अरे? भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ देशद्रोहको अभियोगमा जाँदैछ नि त टोलीहरू। चाडबाड मनाओ टोली हो, दसैँ तिहार छठ राम्रोसँगले चाहिँ नि होइन मनाओ, त्यस पछाडि जयरामजी कि।
हस्, thank you सरलाई।
Thank you तपाईँलाई पनि धेरै धेरै।